भारतको केरलामा कोभिडको नयाँ भेरिएन्टबाट 3 जनाको मृत्यु। माइती घरमा मानव अधिकारवादीहरूको प्रदर्शन, 15 जना पक्राउ। सामाजिक सद्भाव र सहिष्णुता खलबलाएको भन्दै रविले मागे किराँतीको राजीनामा। मन्त्री किराँतीले द्वन्द्व मचाउने अभिव्यक्ति दिएको भन्दै माफी माग्न सांसद राणाको आग्रह। पोखरामा उड्न लागेको बुद्ध एयरको जहाजको आकस्मिक ढोका यात्रुले खोले, अनुसन्धान जारी। भ्रष्टाचार विरुद्ध नयाँ फाइल खोल्ने प्रधानमन्त्री प्रचण्डको तयारी। अहिले विरोधीहरू डराएको र सरकारको बारेमा भ्रम सिर्जना गर्ने काम गरेको गरे दावी। घाटा बढाउँदै गएपछि चिनिया जहाज बेच्दै नेपाल एयरलाइन्स। खबरदार मन्त्रीज्यू, कसको स्वार्थमा जहाज किनियो छानबिन नगरी बेच्नुहोला, संसद सुवालको चेतावनी। रोजगार विभाग 2 सातादेखि महानिर्देशक विहीन। वर्तमानको नेतृत्वमा रोल्पाका जनप्रतिनिधिले प्रधानमन्त्रीलाई बुझाए ज्ञापन पत्र। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना, श्रीमान श्रीमती सहित 5 जनाको मृत्यु। भारतबाट नेपालमा चोरीका फोन ल्याएर बेच्ने गिरोहका नाइके पक्राउ। युक्रेनी सेनाको कब्जामा रहेका नेपालीको रिहाईका लागि कूटनीतिक पहल सुरु। चिसोसँगै रुगा खोकी, दम र झाडा पखलाका बिरामी बढे लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। भारतको केरलामा कोभिड-19 को नयाँ भेरिएन्ट, 3 जनाको मृत्यु। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। भारतको केरलामा कोभिड-19 को नयाँ भेरिएन्ट JN1 का पहिलो बिरामी फेला परे लगत्तै त्यहाँ 3 जनाको मृत्यु भएको छ। भारतभरमा सबैभन्दा धेरै संक्रमित केरलामा नै रहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। केन्द्रीय स्वास्थ्य परिवार कल्याण मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार केरलामा कोभिड-19 को 300 संक्रमित फेला परेका छन्। केरला बाहेक भारतभरमा जम्मा 58 जनामा संक्रमण देखिएको छ। केरलामा सक्रिय संक्रमितको संख्या बढेर 2341 पुगेको छ। केरला बाहेक अन्य सबै राज्यहरूमा सक्रिय संक्रमितको संख्या 328 पुगेको छ। प्रहरीले राजधानीमा प्रदर्शन गरिरहेका एक दर्जन बढी मानवाधिकारवादीहरूलाई पक्राउ गरेको छ। आज मानवाधिकार तथा शान्ति समाजको आयोजनामा माइती घरमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनबाट 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। मानवाधिकारहरूले एनसेल घोटाला प्रकरणमा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने, राज्यको स्वामित्वमा आउनुपर्ने सम्पत्ति राज्यलाई नै हस्तान्तरण हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले मन्त्री किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार रहेकाले पदीय गरिमा जोगाउन मन्त्रीमण्डलबाट बाहिरिनुपर्ने बताएका छन्। संस्कृति मन्त्री सुधन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक गैर जिम्मेवार पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ, उनले फेसबुकमा लेखेका छन्। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक बिथोल्ने फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू गम्भीर ध्यान आकर्षण होस् भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। आज बिहान सामाजिक सञ्जाल एक्स मार्फत उनले प्रधानमन्त्री पुष्पकमल दाहालसित यस्तो माग गरेका हुन्। क्रिश्चियन धर्मको विरोध गर्नेलाई हातकडी लगाउनु पर्छ भनेकोमा संसदीय समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीको चर्को आलोचना भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा राप्रपाका सांसद धवल शमशेर राणाले मन्त्री किराँतीले द्वन्द्व मचाउने अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने बताए। बैठकमा किराँती पनि उपस्थित थिए। द्वन्द्व मचाउने अभिव्यक्ति दिनु भएको छ, यसमा तपाईले माफी माग्नु पर्ने हो। राणाले बैठकमा मन्त्री किराँतीलाई भने सरकारले तपाईलाई के स्पष्टीकरण गर्नुपर्ने हो यो गर्नुहोला। समाजमा ठूलो द्वन्द्व फैलाउने कुरा गर्नुभएको छ, यसको जिम्मेवार सरकार तपाई हुनुहुनेछ, उनले भने। मन्त्री किराँतीले कार्यक्रममा क्रिश्चियन धर्मको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु हो भन्दै विरोध गर्नेलाई हातकडी लगाउने बताएका थिए। पोखराबाट काठमाडौँका लागि उड्न लागेको बुद्ध एयरको जहाजको आकस्मिक ढोका यात्रुले खोलेका छन्। आज बिहान 9:40 पोखराबाट काठमाडौँ उड्न लागेको उडान नम्बर 652 को जहाजको आकस्मिक ढोका यात्रुले खोलेका बुद्ध एयरले जनाएको छ। विमान ट्याक्सी ओईबाट धमन मार्गमा जान लागेको बेलामा ढोका खुलेको थाहा भएको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले जानकारी दिए। के कारणले यात्रुले आकस्मिक ढोका खुलेको छैन, यसबारेमा पोखरा टर्मिनलका सुरक्षाकर्मीले थप अध्ययन र अनुसन्धान गरिरहेका पनि कर्णले बताएका छन्। यो जहाज प्राविधिकले जाँच गरिरहेको र यात्रुलाई अर्को जहाजबाट पठाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको यही पुस 10 गते एक वर्ष पुग्दैछ। सरकारको एक वर्ष बारे अहिलेदेखि नै टीका टिप्पणी सुरु भइसकेको छ। प्रधानमन्त्री दाहालले पनि पार्टीको पदाधिकारी बैठकमा सरकारको एक वर्षबारे समीक्षा गरेका थिए। सो क्रममा उनले आफूले सुशासनको पक्षमा ठूलो कदम चालेको भन्दै अब यो नरोकिने ब्रिफिङ गरेका थिए। राजनीतिक विश्लेषणदेखि प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने सरकारको एक वर्ष त्यसै खेर गएको आरोप लगाएका छन्। कांग्रेसकै शेखर कोइराला समूहका नेताहरूले पनि सरकारको एक वर्ष गफमा सीमित भएको आरोप लगाउने गरेका छन्। तर प्रधानमन्त्री दाहालले भने आफूले भ्रष्टाचार विरुद्ध कडा कदम चालेको भन्दै अहिले विद्रोहीहरू डराएको र सरकारको बारेमा भरम सिर्जना गर्ने काम गरेको दावी गर्दै आएका छन्। पार्टीको पदाधिकारी बैठकमा उनले आफूले मन्त्रीहरूको कार्य सम्पादनबारे पनि सूक्ष्म ढंगले अध्ययन गरिरहेको भन्दै अब कार्य सम्पादन राम्रो नभएका मन्त्रीहरूलाई तत्काल हटाउने गरी सोच बनाएको कुरा सुनाएका छन्। उनले भ्रष्टाचार विरुद्ध नयाँ फाइल खोल्ने तयारी गरेको समेत जानकारी गराएका थिए। आफू नेतृत्वको सरकारको एक वर्ष पुगेको अवसरमा उनले मन्त्री परिषद पुनर्गठन गर्ने हल्ला समेत चलेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएपछि मात्रै आफू मन्त्री परिषद पुनर्गठनबारे निष्कर्षमा पुग्ने उनको योजना छ। सत्ता गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि सरकारको एक वर्ष पुगेको अवसरमा मन्त्री परिषद हेरफेरको लागि ग्रीन सिग्नल दिएको बालुवाटार स्रोतको दावी छ। कतिपय नेताहरूले भने अहिलेको मन्त्रीहरूको सेट नै परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपाल एयरलाइन्सले घाटामा रहेका 5 चिनिया जहाज बेच्न टेन्डर आह्वान गरेको छ। चीनबाट ल्याएर सञ्चालन सुरु गरेदेखि अरबौं रुपैयाँको घाटा भएपछि बिक्रीका लागि बोलपत्र आह्वान गरेको छ। एयरलाइन्सले 2वटा MA-60 जहाज र 3वटा Y-12E विमान बिक्रीका लागि बोलपत्र आह्वान गरेको छ। आज आह्वान गरिएको बोलपत्रमा आवेदन दिने अन्तिम मिति 2024 को फेब्रुअरी 4 सम्म छ। इच्छुक कम्पनीलाई जहाज किन्न आवश्यक डकुमेन्ट सहित आवेदन खुलाइएको छ। एयरलाइन्सले भनेको छ कुल 5 जहाजको बिक्री अक्सजन मार्फत हुनेछ। यस्तै आएका सम्पूर्ण आवेदनलाई स्वीकृत गर्ने वा नगर्ने भन्ने अधिकार एयरलाइन्ससँगै रहेको समेत बताइएको छ। चिनिया जहाज ल्याएपछि विमानलाई 5 जहाजले कुल 1 अर्ब 90 करोड़ भन्दा धेरै घाटा दिइसकेको छ। सञ्चालन गर्दा आम्दानी भन्दा धेरै खर्च आउने भएपछि उडान भरिएको छैन। चिनिया जहाज मार्फत चिनिया जहाज सञ्चालन गर्दा घाटा सहनै नसक्ने भएपछि थन्काइएको थियो। यस्तै नेपाल वायुसेवा निगमले लामो समयदेखि चिनिया जहाज बिक्री गर्न लागेसँगै सांसदहरूले यसको तीव्र विरोध जनाएका छन्। वायुसेवा निगमको व्यवस्थापन तथा व्यावसायिक सुधारका मुद्दामा आज बसेको संसदीय समितिमा बोल्दै प्रतिनिधि सभा सांसद प्रेम सुवालले मन्त्रीको ध्यान आकर्षण गराएका छन्। काम नलाग्ने जहाज किन किनियो, कसको स्वार्थमा ल्याइयो, फेरि कसको स्वार्थमा बेच्न खोजिँदैछ, पहिला यसको छानबिन हुनु पर्यो। खबरदार मन्त्रीज्यू, यसको टुङ्गो नलागी जहाज बेच्नुहोला उनले भनेका छन्। यसो गरियो भने सरासर तपाईले पैसा खाएको ठहरिनेछ उनले भने। जहाज खरिद बिक्री बच्चाको खेल होइन, सांसद सुवालले भनेका छन्। नेपाल वायुसेवा निगमले 7 वर्ष अघि करिब 6 अर्ब रुपैयाँमा 5वटा चिनिया जहाज खरिद गरेको थियो, जसमध्ये 2वटा अनुदानमा प्राप्त भएको थियो भने 3वटा खरिद गरिएको थियो। उक्त चिनिया जहाजको प्राविधिक पक्ष, मेकानिक्स, इन्जिनियरिङ, चालक समेतको अभावमा लामो समयदेखि ग्राउन्डेड रहेको छ।
वैदेशिक रोजगार विभाग 2 सातादेखि महानिर्देशक विहीन बनेको छ। मदन दाहालको गत मक्सिर 22मा श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा सरुवा भएको थियो। उनको सरुवा भएदेखि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालसम्म अर्को महानिर्देशक पठाउन सकेको छैन। महानिर्देशक नहुँदा विभागको दैनिक प्रशासनिक कार्यका साथै ठगी तथा वैदेशिक रोजगारीका उजुरीबारे काम हुन सकेको छैन। सेवाग्राहीहरूले महानिर्देशकबाट गर्नुपर्ने निर्णयका लागि शास्ति खेप्दै आएका छन्। मन्त्रालयले हालसम्म कसलाई महानिर्देशक बनाएर पठाउने भन्नेमा टुङ्गो लगाउन सकेको छैन। मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले अहिलेसम्म कसलाई पठाउने भन्नेबारे निर्णय नभएको बताएका छन्। मन्त्रीज्यू अहिले बिरामी हुनुहुन्छ, उहाँले कसलाई पठाउनुहुन्छ त्यो हामीलाई जानकारी हुने कुरा भएन, चाँडै पठाउनुहुन्छ होला, घिमिरेले भने। मन्त्री र महानिर्देशक बीच मतभेद सुरु भएपछि मन्त्री शरद सिंह भण्डारीले दाहालको सरुवा गराएका थिए। पछिल्लो समय विभागले गर्दै आएका निर्णयहरूमा मन्त्री भण्डारीले हस्तक्षेप गर्दै आएका छन्। विभागले वैदेशिक रोजगारीमा हुने ठगीबारे निर्णय गर्दा मन्त्री भण्डारीले कारवाही फुकुवा गर्दै आएका थिए, जसले गर्दा मन्त्री र महानिर्देशक बीच मतभेद सुरु भएको थियो। रोल्पाबाट प्रतिनिधित्व गर्ने माओवादी केन्द्रका संघ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले बजेट अभावका कारण निर्माणाधीन सहित मार्ग निर्माणमा काममा ढिलाइ भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा एकमात्र निर्वाचन क्षेत्र रहेको रोल्पाका संघीय संसद एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन प्रतिनिधि मण्डलले आज सरकारी निवास बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर सुनिश्चितताका लागि आग्रह गरेका हुन्। आर्थिक वर्ष 2064-65 देखि सुरु भएको दाङको घोराईदेखि रोल्पाको होलेरी घरती गाउँ हुँदै पूर्वी रुकुमको हुकाम मकौटसम्मको सहित मार्ग निर्माणको कामले अझै पूर्णता नपाएकोमा प्रचण्डको गम्भीर ध्यान आकर्षण गराइएको नेता पुनले जानकारी दिएका छन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको कोट च्याउरी गाउँ खोला नजिकै ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 8 बिस्कोट 10 पिरीकोट भित्री सड़क खण्डको वडा नम्बर 8 स्थित घरती गाउँ जाँदै गरेको रा 1 द 14 नम्बरको ट्र्याक्टर घुम्ती मोड्न खोज्दा दुर्घटना भएको हो। ट्र्याक्टरमा जस्ता पाता रहेको जनाइएको छ। दुर्घटनामा परी 8 बिस्कोट 10 नलाउका 46 वर्षीय लोकबहादुर साई, उनकी श्रीमती 42 वर्षीय लुकीको मृत्यु भएको इलाका प्रहरी कार्यालय 8 बिस्कोटका प्रहरी निरीक्षक नवीन मरासिनीले जानकारी दिए। यस्तै दुर्घटनामा सोही ओडाको डाँडा भन्ने स्थानका 48 वर्षीय धनराम सार्की, 42 वर्षीय भदर कार्की र 47 वर्षीय निर्मला सार्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय 8 बिस्कोटले निकालेको विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिका अनुसार सो दुर्घटना हिजो राति भएको थियो। सो दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। घाइते हुनेमा 8 बिस्कोट 8 का 41 वर्षीय खड्का बहादुर पुन, वडा नम्बर 10 का 38 वर्षीय रमेश सार्की, वडा नम्बर 8 का 14 वर्षीय बलबहादुर पुन, 46 वर्षीय कुमार घरती, 34 वर्षीय रमा गुरुङ, 51 वर्षीय जगवीर सार्की, 36 वर्षीय जयबहादुर घरती, 58 वर्षीय मानु सार्की घाइतेको नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। भारतीय प्रहरीले नयाँ दिल्लीबाट चोरीका फोनहरू नेपालमा ल्याएर बेच्ने एउटा गिरोहको नाइकेलाई समातेका छन्। प्रहरीले 114वटा फोन र 19 लाख भारु नगद पनि जफत गरेका छन्। यो गिरोहले चोरहरूबाट फोन लिएर फोन मर्मत गरेर लोक फेर्थे अनि त्यो फोनलाई महँगो मूल्यमा नेपालमा बेच्थे। यो गिरोहका मुख्य नायक 37 वर्षीय अली हुसेनलाई प्रहरीले पक्राउ गरेको छ। फोन चोरीका घटनाबारे अनुसन्धान गर्ने क्रममा गिरोहका सदस्यहरूले फोन नेपाल पठाउने गरेको थाहा पाए। यही जानकारीको आधारमा चोरीका फोन कोरोलबागमा संकलन गर्ने काम भइरहेको आफूले थाहा पाएको प्रहरीको अपराध शाखाका विशेष कमिश्नर रविन्द्र सिंह यादवले बताएका छन्। प्रहरीले हुसेनमाथि निगरानी राखिरहेको थियो। उनले यस्ता घरमा फोनहरू लुकाएका थिए भने आफू चाहिँ भाडाको घरमा बस्थे। प्रहरीले हुसेनको साथबाट 8 थान फोन फेला पारेको थियो। सोधपुछको क्रममा हुसेनले देवेन्द्रनगर स्थित आफ्नो घरमा 120 देखि 130 थान फोन र 19 लाख भारु नगद लुकाएर राखेको बताएका थिए। उनले भनेको ठाउँबाट प्रहरीले 116 थान फोन र नगद फेला पारेका थिए। हुसेनका दाई इरफानले चोरीको मोबाइल बेचबिखन गर्थे। उनको मृत्युपछि हुसेन आफै यो गैर कानूनी व्यवसायमा सामेल भए। विगत 3 वर्षदेखि उनले दिल्ली एनआइसीआरबाट चोरीका फोनहरू संकलन गरेर महँगो पैसामा ती फोन नेपालमा बेच्दै आएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्।
देशभर चिसो बढेसँगै रुगाखोकी, दम, झाडा पखाला, निमोनिया र एलर्जी लगायतका बिरामीको चाप बढेको छ। मौसम परिवर्तनसँगै बालबालिका, वृद्ध वृद्धा र दीर्घरोगीका बिरामीलाई रुगाखोकी, दम, निमोनिया, एलर्जी लगायत स्वास्थ्य समस्या बढी देखिएको हो। मध्य प्रदेश अन्तर्गत धनुषाको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालका डाक्टर कृष्णदेव दासले मौसम परिवर्तनसँगै 3 देखि 5% दरले रुगाखोकी, दम, निमोनिया, एलर्जी लगायत बिरामीको संख्या बढेको बताएका छन्। मौसम परिवर्तनसँगै थोरै मात्रामा बिरामीको चाप बढ्न थालेको छ। उनले भने, आजभोलि करिब 3 देखि 5% चिसोका बिरामीको संख्या बढेको छ। यस्तै कञ्चनपुर स्थित महाकाली प्रादेशिक अस्पतालमा पनि मौसमी बिरामीको संख्या बढ्न थालेको छ। सुदूरपश्चिम प्रादेशिक सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय महाकाली प्रादेशिक अस्पतालका कार्यालय प्रमुख डाक्टर अर्जुन भट्टले बताएका छन्। चिसोका कारणले दमको बिरामी, बच्चालाई रुगाखोकी, एलर्जी, झाडा पखाला लगायत बिरामीको चाप बढेको छ भने दैनिक रूपमा ओपीडीमा आउने बिरामीको पहिलो तुलनामा केही बढेको छ। यस्तै गण्डकी प्रदेश अन्तर्गत पर्ने धौलागिरी अस्पतालका वरिष्ठ नर्सिङ अधिकृत शान्ति भण्डारीले अन्य समयको तुलनामा बिरामीको चाप घटे पनि मौसमी रुगाखोकीका बिरामीको संख्या बढेको बताइएको छ। पहिला दैनिक 3 देखि 500 बिरामी उपचारका लागि आउँथे। उनले भनिन्, हाल दैनिक 300 देखि 400 को हाराहारीमा उपचारका लागि बिरामी आउने गरेका छन्। त्यसमध्येका अधिकांश बिरामी मौसमी रुगाखोकी, दम, निमोनिया लगायतका छन्। काठमाडौँ उपत्यकामा चिसोबाट हुने बिरामीको केही मात्रामा संख्या बढ्न थालेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले समेत उल्लेख गरेको छ। चिसोको समयमा विशेष त बालबालिका र वृद्ध वृद्धा बिरामी हुने गर्छन्। देशभर चिसो बढेसँगै सोबाट जोगिन विज्ञहरूले सुझाव दिएका छन्। सबै उमेरकालाई रुगाखोकीको समस्या हुने भए पनि बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी बढी प्रभावित हुने चिकित्सकले बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।